हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। दक्षिण एसियाली खेलकुद अन्तर्गत आउँदो मङ्सिर 15 देखि 24 गतेसम्म किर्तिपुरमा आयोजना हुने पुरुषतर्फको क्रिकेटका लागि नेपालले 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। घोषित 15 सदस्यीय नेपाली टोलीको कप्तानी ज्ञानेन्द्र मल्लले सम्हाल्नेछन् भने टोलीमा उनका अलावा दिपेन्द्र सिंह ऐरी, पारस खड्का, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, विनोद भण्डारी, अविनाश बोहरा, सुसन भारी, कुशल भुर्तेल, सन्दीप जोरा, आरिफ शेख, पवन सराफ, ललित राजवंशी र राशिद खान रहेका छन्। यस्तै अतिरिक्त खेलाडीमा रोहित कुमार पौडेल, भीम सार्की र सागर ढकाल रहेका छन्। दक्षिण एसियाली खेलकुदको क्रिकेटतर्फ नेपालसहित श्रीलङ्का, बङ्गलादेश, भुटान र मालदिप्स गरी 5 टिमले भाग लिनेछन्। भारत र पाकिस्तानले भने क्रिकेट विधामा सहभागिता नजनाउने भएका छन्। उता ACC Emerging Team Asia Cup अन्तर्गत बिहिबार सम्पन्न भएको नेपाल र इन्डिया अन्डर 23 बीचको खेलमा नेपालले 7 विकेटको पराजय बेहोरेको थियो। टस हारेर पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा 44.5 ओभर ब्याटिङ गर्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 193 रन जोडेको थियो। ब्याटिङमा नेपालको तर्फबाट पवन सराफले 49 बलको सामना गर्दा सर्वाधिक 56 रन जोडेका थिए भने शरद भेस्वाकरले 76 बलको सामना गर्दा 44 रन जोडेका थिए। यस्तै कुशल भुर्तेलले 60 बलको सामना गर्दा 28 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 31 बलको सामना गर्दा 24 रन जोडेका थिए। करण केसीले 16 बलको सामना गर्दा 20 रन जोड्दा बाँकी कुनै पनि खेलाडीले दोहोरो अङ्क जोडेका थिएनन्। 194 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको इन्डिया अन्डर 23ले भने 42 ओभर ब्याटिङ गर्दै मात्र 3 विकेट गुमाएर उक्त लक्ष्यलाई पूरा गरेको थियो। बलिङमा नेपालको तर्फबाट करण केसी, ललित राजवंशी र सुसन भारीले समान 1-1 विकेट हासिल गरेका थिए। नेपालले प्रतियोगिता अन्तर्गत समूह चरणको दोस्रो खेलमा आउँदो शनिबार हङकङको सामना गर्नेछ। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।